प्रथम आउँदै गरेको ग्याल्बो लोसारको पावन अवसरमा यहाँहरू सम्पूर्णको सुख शान्ति समृद्धि र दीर्घायु निरोगी उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै लसो टासिदेले फ्याफुल्ला नमस्कार। दर्शक महानुभावहरू, 2082 फाल्गुन 6 गते ग्याल्बो लोसारको महान तिथिको दिनमा स्वयम्भू भगवान पाउमा सामूहिक रूपमा दशग्रह पन्छाउने काम गर्दैछौँ। ठुलो ग्याप्सी 400 पूजाहरू गरेर सबैको नाममा हामीले भगवानको सन्मुखमा बसेर दशग्रह पन्छाउँदैछौँ। यहाँहरू जहाँ जहाँ भए पनि सहभागी हुन सक्नुहुनेछ। देश विदेशमा जहाँ रहनु भए पनि हामी भिडियो मार्फतबाट प्रसारित गर्नेछौँ, प्रत्यक्ष लाइभ गर्नेछौँ। तन मन वचनले हजुरहरूले समर्थन जनाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँ र तपाईँको परिवारको दशग्रहहरू पूर्ण रूपमा हट्ने कुरोमा कुनै पनि सन्देह छैन। यहाँले आफू र परिवारहरूको नाम लेखेर मेरो वाट्सएपमा पठाउन सक्नुहुनेछ। म अवश्य पनि यहाँ त्यो नामहरू समावेश गर्नेछु। यदि सम्भव भयो भने नेपालमै हुनुहुन्छ भने तपाईँ एकचोटि स्वयम्भू भगवान पाउमा पाल्नुहोस्, किनकि भगवान स्वयम्भूको भगवानको दर्शन पनि पाउनुहुनेछ र अनि तपाईँको सामूहिक दशग्रहहरू पनि हट्नेछ। यसो गर्नाले तपाईँ हाम्रो सिद्धि, कार्यसिद्धि, कामना सिद्धि, ज्ञान सिद्धिहरू शीघ्र सिद्धि प्राप्त हुनेछ भन्ने कुरामा कुनै पनि शङ्का छैन। विशेष गरी बाह्य भित्री आन्तरिक खालको ग्रहहरूलाई निर्मूल गर्न सक्नुपर्छ भनेर बताएको पाइन्छ। बाह्य ग्रह भनेको चाहिँ यो हाम्रो देशमा, राष्ट्रमा, जनतामा जुन अहिले अत्यन्तै अन्यल छाइरहेको छ, अनियमित, भ्रष्टाचार, हैन, अनैतिक यी कुराहरूले निकै नै चाहिँ हाम्रो देश हैन दर्दनाक अवस्थामा पुगिसकेको छ। यो बाह्य ग्रह हो है, बाह्य ग्रह हो। यो ग्रहलाई पनि हामीले पन्छाउनु पर्छ हैन। सही व्यक्ति, सही नेतृत्व ले जित्नु पर्यो है। भ्रष्ट, देशद्रोही र अपराधी व्यक्तिहरूले विजय हासिल गरेर त फेरि पनि दुर्दशा नै निम्ति नै हो। त्यसैले गर्दाखेरि यस प्रकारले पोजिटिभ पक्षमा विजय हासिल गराउनको निमित्त बाह्य ग्रह हामीले फाल्न जरुरी छ भनेर बताएको छ। त्यसरी नै भित्री ग्रह भनेको चाहिँ तपाईँ हाम्रो हैन सेमला लुइला नाच्छा सेमला धुङ्गल भन्छ है, शरीरमा आयो अथवा भन्ने टाइपका रोग व्याधि र मनमा पीडा नै पीडा, अशान्ति, यो भित्री ग्रह, यो दर्दनाक ग्रह हो। यसले कहिले पनि शान्ति प्राप्त गर्न नसक्ने भएकोले यो ग्रहलाई पनि हामीले पन्छाउनुपर्छ, मन्छाउनुपर्छ। त्यसहरूमा चाहिँ आन्तरिक गुह्या ग्रह हैन, त्यो चाहिँ हामीले सिद्धि प्राप्त गर्नको निमित्त, इन्लाइटनमेन्ट प्राप्त गर्नको निमित्त जति पनि हाम्रो त्यो आन्तरिक मामिलामा छेकबार हुन्छ र क्लेश भनिन्छ, राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड लगायतका म मेरो भनेर आत्मग्रहमा बडो बलियोसँग पकड रहेर हामीले सत्य देख्न नसक्ने भएको कारणले त्यो भित्री रूपको चाहिँ नि एकदमै ठुलै ग्रह हो। यी तीन कोटिका ग्रहहरूलाई निर्मूल गर्नको निमित्त हामीले यस प्रकारले ग्रहहरू पन्छाउने, मन्छाउने गर्ने गरिन्छ र वर्षको एक दुई पटक हामीले गर्नै पर्ने हुन्छ। यसो गर्नाले दशग्रह त हट्ने नै भइहाल्यो र अर्को चाहिँ तपाईँ हामीले अपार पुण्य पनि प्राप्त गर्न सकिन्छ। नयाँ सालमा चाहिँ तपाईँ हामीले नयाँ साल मनाउँदा एउटा कुरा चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो के हो भने पुरानो कुरालाई चाहिँ चटक्कै बिर्सिने जमर्को लिनुपर्छ, जसले गर्दाखेरि तपाईँ हाम्रो यो स्वच्छ विचार, स्वच्छ धारणा उत्पन्न हुन सकेको छैन। हो, ती पुरानो कुराहरू जति पनि तपाईँ हामीले शत्रु मित्र मेरा तेरा भनेर हैन हामीले व्यवहार गर्यौँ, जानी नजानी गर्यौँ, त्यो मनमा साँची राखेको छ, त्यो बिर्सिन चाहिँ सक्नुपर्ने हुन्छ। नत्र नयाँ साल मानेको कुनै पनि अर्थ रहँदैन। नयाँ साल त आउँछ जान्छ, तपाईँको लागि नयाँ कहिले पनि आउँदैन। तर हामी त चेन्ज हुनु पर्यो नि त। हो, त्यो चेन्ज ल्याउनको लागि यो नयाँ सालको भूमिका ठुलो रहेको छ। हो, यो कुरो पनि ख्याल गर्नु पर्यो। र नयाँ सालले सुख शान्ति समृद्धि र सबै इच्छा आकाङ्क्षाहरू पूर्ण हुन सकोस् है, अनिष्टहरू नहोस्, शान्ति नै शान्ति होस्, यस्ता दुर्दशाहरू भोग्नु नपरोस्, कानले सुन्नै नपरोस् भनेर हामीले यी चाहिँ दशग्रहहरू मन्साउन सक्नुपर्छ। यसो गर्नाले अवश्य पनि फलदायक हुनेछ।